तिमीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्, हाम्रो परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन्। अनि 14 पदले भन्दछ, बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन्। फेरि पनि म तपाईँलाई पढ्न चाहँदछु, तिनीहरू परमप्रभुको भवनमा देखा पर्दछन्। आमेन भन्छ। यहाँ बाइबलले के भन्दछ? रोपिएका के हुँदो रहेछन्? यहाँ बाइबलले के भन्दछ? रोपिएका हुन्छन्। र बाइबलले के भन्दछ? हाम्रो परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन्। सबैले भन्नुहोस् मसँग आमेन। धेरै मानिसहरू मौलाउन चाहँदछन्, धेरै मानिसहरू सबै क्षेत्रमा फलदायक हुन चाहँदछन्। अनि ती व्यक्तिहरू हरेक क्षेत्रमा परमेश्वरबाट वृद्धिपन पनि चाहने गर्दछन्, उन्नति हुन चाहँदछन्। परमेश्वरले ती व्यक्तिहरूको जीवनमा फल्दो फुल्दो बनाएको धेरै मानिसहरू चाहँदछन्। सिजनमा होस् या अनसिजनमा होस्, धेरै पटक मानिसहरू प्रभुबाट आशिष पाउन चाहँदछन्। कहिले पनि सुक्खा लागेको मानिस मन पराउँदैनन्, कहिले पनि सुक्न चाहँदैनन्। अनि धेरै पटक मानिसहरूको यो प्रार्थना हुन्छ, प्रभु मेरो जीवनमा कहिले पनि विनाश नआओस्, मेरो जीवनमा कहिले पनि घटी कमी नहोस्। हेर्नुहोस् है, तर म तपाईँलाई बताउन चाहन्छु, यो किसिमको आशिष चाहिँ तपाईँ र मेरो जीवनमा अवस्था अनुसार आउँछ। It comes with the condition. हामी बढ्न चाहन्छौँ, हामीमा ऋतुहरूमा फल फलाउन चाहँदछौँ। हामी हाम्रो जीवनको सबै परिस्थितिहरूमा परमेश्वरको आशिषको अनुभव गर्न चाहँदछौँ। तर आज म तपाईँलाई बताउन चाहँदछु, परमेश्वरको यो किसिमको आशिष चाहिँ अवस्था अनुसार आउँदछ। कोही मान्छे प्रेग्नेन्ट त्यतिकै हुँदैन नि, होइन? अवस्था अनुसार कोही मान्छे, कोही स्त्री प्रेग्नेन्ट हुँदछ। अनि धेरै पटक कुनै कुनै आशिष पनि बाइबलको वचन अनुसार कुनै कुनै आशिष चाहिँ हामीसँग अवस्था अनुसार जोडिएको हुँदछ। अनि म तपाईँलाई बताउन चाहँदछु, जसरी बाइबलमा एउटा खण्डमा लेखिएको छ, यदि हामी परमेश्वरबाट शान्तिमा डोर्याइएका चाहन्छौँ, प्रभुले हामीलाई शान्तिमा डोर्याएको चाहनुहुँदछ भने शान्ति चाहिँ चर्चभित्र पस्ने बित्तिकै आउँदैन। शान्ति चाहिँ तपाईँ र मेरो जीवनमा हो म क्रिस्चियन हो आइहाल्छ भन्ने होइन। क्रिस्चियन भएर पनि मान्छे अशान्ति हुन्छ, क्रिस्चियन भएर पनि मान्छे चर्चमा आएर पनि अशान्तिमा जिउने गर्दछ। किन? किनभने बाइबलले भन्दछ, जसको मन परमेश्वरमा अडिएको हुन्छ त्यो व्यक्तिलाई मात्रै परमेश्वरले के भनेको छ बाइबलमा? शान्तिमा डोर्याउनु हुनेछ। किनभने यो अवस्था अनुसार छ नि त। यहाँ बाइबलले के भन्दछ? यो भजन सङ्ग्रह अर्को स्लाइडमा हामी जानेछौँ। अर्को स्लाइडमा यो भजन सङ्ग्रह के अरे यशायाह 26:3 पदले के भन्दछ? जसको मन मोबाइलमा अडिएको हुन्छ, जसको मन हो पैसामा अडिएको हुँदछ, जसको मन गर्लफ्रेन्डमा बोयफ्रेन्डमा अडिएको हुँदछ, जसको मन काममै मात्रै अडिएको हुँदछ, जसको मन छोराछोरीमा मात्रै अडिएको हुन्छ, त्यो व्यक्तिलाई परमेश्वरले शान्तिमा डोर्याउनुहुन्न। यहाँ बाइबलले के भन्दछ? जसको मन परमेश्वरमा अडिएको हुन्छ। अडिएको भनेको कस्तो तपाईँलाई थाहा छ? यो अडिएको, यो अडिएको, यो यहाँ अडिएको छ। जबसम्म यो अडिन्छ यसले होल्ड गरेर राखिराख्छ। अनि यहाँ बाइबलले के भन्दछ? जबसम्म हाम्रो मन, हाम्रो हात भनेको छैन, हाम्रो खुट्टा भनेको छैन, हाम्रो शरीर भनेको छैन, हाम्रो पैसा भनेको छैन। किनभने तपाईँको जीवनमा परमेश्वरबाट शान्ति आएको चाहनुहुन्छ भने तपाईँको मन चाहिँ काम गर्दा पनि परमेश्वरको सोचाइ हुनुपर्दछ, सुत्दा पनि परमेश्वरको सोचाइ हुनुपर्दछ, तपाईँको मन चाहिँ परमेश्वरमा अडिएको हुनुपर्दछ। आज धेरै पटक मानिसहरू प्रार्थना गर्छ, उपवास बस्छ, ओ सुत्नु सक्दैन, अशान्तिमा छ। किन? किनभने उनीहरूको मन चाहिँ परमेश्वरमा अडिएको हुँदैन। अडिएको मन कस्तो हुँदछ तपाईँलाई थाहा छ? यहाँ अडियो भनेपछि यो ठाउँबाट गएको छैन, यसलाई यता पनि लानुहोस्, यता पनि लानुहोस्, यहाँ अडिएको अडियै छ। जबसम्म यो यहाँ अडिन्छ तबसम्म यो चाहिँ के हुँदछ त भन्दाखेरि यहाँ जबसम्म यो यहाँ अड्किन्छ यसलाई होल्ड गरिराख्दछ। त्यसरी नै हामी पनि शान्तिमा डोर्याएको चाहन्छौँ भने हामी पनि परमेश्वरमा हाम्रो मन अडिनु पर्दछ। कतिजनाले प्रार्थना गर्छ, पास्टर बाबु म त एडपिल खाँदा पनि भएन, मलाई त टाइनल खाँदा पनि भएन, मलाई निन्द्राको दबाईले पनि काम गरेन। किन? किनभने तपाईँको मन चाहिँ परमेश्वरमा अडिएको हो भने नि परमेश्वरको जिम्मा हो तपाईँ र मलाई शान्तिमा डोर्याउने। बाइबलले कहिले भनेको छैन तिम्रो खुट्टा प्रभुमा अडियो भने, बाइबलले कहिले भनेको छैन तिम्रो पैसा प्रभुमा अडियो भने। यदि शान्तिमा डोर्याउन चाहनुहुन्छ भने नि तपाईँको मन चाहिँ परमेश्वरमा अड्याउनुहोस्। सबैले मसँग भन्नुहोस् त आमेन।
जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईले पुरा शान्तिमा, आदि होइन, पुरा शान्तिमा। सबैले मसँग भन्नु त, पुरा शान्तिमा। कतिजना बिहानै उठ्ने बित्तिकै टाउको दुखेर उठ्छ। दुख्दैन भन्न चाहेको होइन, दुख्छ, तर लाइसेन्सै पाएको जस्तो गरेर दुखेको दुखै दुखेको दुखै गऱ्यो भने चाहिँ नि एउटा कुरा याद गर्नु कि तपाईँको मन प्रभुमा अडिएको छैन। किनभने यो शान्ति चाहिँ अवस्था अनुसार आउँदैछ। It comes with the condition. It comes with the यीशुको नाममा शान्ति आइज, यीशुको नाममा शान्ति आइज। अनि मोबाइल चाहिँ 24 घन्टा हेरिरहेको छ। अब शान्तिलाई बोलाउँदाखेरि शान्ति कताबाट आउने? तपाईँको मनमा त अरू कुराले भरिरहेको छ, अरू कुराले भरिएको छ। परमेश्वरको शान्ति चाहने हो भने नि यो मन प्रभुमा अडाउनुहोस्। काम गर्नु जाँदा यो मन प्रभुमा अडाउनुहोस्। म काम गर्नु जान्थेँ, अहिले म घरमा छु। प्रभुको के अरे मण्डलीको लागि फुल टाइम सेवकाईमा उत्रिएको छु। तर म काममा जाँदाखेरि पनि मेरो मन प्रभुमा अडिन्थ्यो। मैले ठुलो ज्याकेट लाउँथेँ, एउटा ज्याकेट लाउँथेँ, अनि यो अगाडिको गोजी हुनु नै पर्थ्यो। अनि म जहिले पनि टिडी ज्याकको वचन, स्टिफन फोर्टीको वचन लगाएर ठुलो आवाजमा सुन्ने गर्ने गर्दथेँ। किनभने यदि मेरोमा शान्ति छैन भने नि परमेश्वरको गल्ती होइन, त्यो तपाईँ र मेरो गल्ती हो। किनभने तपाईँ र मेरो मन चाहिँ प्रभुमा अडिएको छ भने नि तपाईँ र मलाई परमेश्वरले शान्तिमा डोर्याउनु नै हुन्छ, डोर्याउनु नै हुन्छ। तर के मन अडिएको छ? अडिएको छ, मन अडिएको छ भने नि यो यता पनि लानुहोस्, यी नै बसिरहेको छ, यता पनि लानुहोस्, यो यी नै बसेको छ। तपाईँ काममा जानुहोस्, परमेश्वरमा अडिएको छ तपाईँको मन। घरमा आउनुहोस्, प्रभुमा अडिएको छ तपाईँको मन। तपाईँ बाहिर जानुहोस्, प्रभुमा अडिएको छ। जसको मन परमेश्वरमा अडिएको छ, बाइबलले के भन्छ? इङ्ग्लिस बाइबलले भन्छ, He will lead you into the perfect peace. सिद्ध शान्ति प्रभुले दिनुहुन्छ। सबैले भन्नुहोस् आमेन। मैले के भने तपाईँलाई, जसरी आशिष, उन्नति सबै ऋतुहरूमा हो वृद्धिपन प्रभुबाट चाहने भने अवस्था अनुसार आउँदछ। जसरी बाइबलले भनेको छ कि तपाईँ र मेरो शान्तिको जीवन पनि अवस्था अनुसार आउँदछ जब हाम्रो मन प्रभुमा अडिएको छ। यसै कारणले गर्दाखेरि सुन्नुहोस् है, धेरै मान्छेकोमा शान्ति किन नभएको भन्दाखेरि किनभने मन अडिएको छैन। मन प्रभुमा अडिएको, सबै कुरामा अडिएको छ, मोबाइलमा अडिएको छ। कसरी अडिएको छ थाहा छ? उसले दिएको समय हेर्नुहोस् न, समय उसले मोबाइललाई कति समय दिन्छ। पहिला पवित्र जाति थियो, अहिले घोप्टे जाति भएको छ। पहिला चुनिएको जाति थियो, अब अहिले त घोप्टे जाति भएको छ। यति घोप्टो पर्छ नि यहाँको त्यो यो नसै चुट्टिने खालको गरेर। अनि प्रार्थना गर्छ, पास्टर प्रार्थना गरिदिनुहोस्, यहाँ मेरो डढालो साह्रो पर्यो। घोप्टो परेपछि त यो नसा पनि त घोप्टो पर्नुको लागि होइन नि त, प्रभुले ठाडो पार्नुको लागि। हालेलुया। अहिले त सिधा भन्छु, जसको पनि डढालो दुख्ने बिराम छ कि त ऊ घोप्टै परेको हो धेरै। पहिला पहिला त क्याम्पमा त डढालो दुख्ने त प्रायःको हुँदै हुँदैन थियो बिराम। अहिले किन हुन्छ? किनभने पवित्र जातिबाट घोप्टे जाति भएको छ। चुनिएको जातिबाट घोप्टे जाति भएको छ। जतिखेर पनि हेर्नुहोस् घोप्टो परिहाल्छ, केही म्यासेज आएको हुँदैन, हेरेकै छ। ऊ चाहिँ बराक ओबामा, डोनाल्ड ट्रम्प भन्दा पनि बिजी मान्छे जस्तो गरेर फोन हेरेको हेरे हेरेको हेरे हेरेको हेरे गर्छ। अनि उनीहरूले प्रार्थना गर्छ, प्रभु मलाई किन शान्तिमा डोर्याउनु, चर्च पनि जान्छु त, पास्टर विनयले बोलेको वचन पनि सुनेर आमेन पास्टर हालेलुया आमेन पनि भन्छु, तर घरमा त निदाउरो तरिकाले आउँछु। किन भन्दाखेरि तपाईँको मन चाहिँ अरू कुरामा अडिएको छ नि त। तपाईँको मन अडिनु पर्ने जग्गा चाहिँ केवल परमेश्वरमा मात्रै हो। सबैले मसँग भन्नुहोस् आमेन। हेर्नुहोस् है, कतिको तपाईँ सफल हुने र असफल हुने कुरो केले निर्धारण गर्छ भन्दाखेरि तपाईँको जगले। मसँग भन्नु त, तपाईँको, मसँग भन्नुहोस् त, मेरो आत्मिकी जगले, मेरो स्पिरिचुअल फाउन्डेसनले मात्रै बताउँदछ कि म कतिको सफल हुन्छु कि गिर्छु, कि त म एकदम उभिराख्छु। तपाईँले आजभन्दा धेरै वर्ष अगाडि, धेरै भएको छैन, काठमाडौँमा करिबन 60 60% जति पनि घर लडेको छ नि, यी व्यक्तिहरूलाई गभर्मेन्टले एउटा टर्म्स एन्ड कन्डिसन, एउटा मापदण्ड दिएको थियो कि तिमी चाहिँ 4 तलासम्म मात्रै जानु, तर यो 4 तलालाई थाम्ने मात्रै यो जग छ। यदि त्यहाँभन्दा माथि बनायो भने चाहिँ कम्ती भूकम्प आउँदाखेरि पनि लडी पठाउँदछ। तर मालिकहरूले लोभ गरेर के गरे, 4 तलाको साटो 10 तला बनाए। अनि जब पनि अलिकति अलिकति त्यहाँ के अरे अर्थक्वेक आउने बित्तिकै, त्यहाँ भूकम्प आउने बित्तिकै काठमाडौँको 60% भन्दा ज्यादा घर चाहिँ लडी पठाएको छ। भन्न चाहेको कुरो के हो त भन्दा, तपाईँ लड्ने कि तपाईँ उभिराख्ने चाहिँ निर्धारण कसले गर्छ भन्दाखेरि जगले गर्छ। अनि मौलाउने कसरी हो त हामी प्रभुको राज्यमा भन्दाखेरि हाम्रो जगको कारणले। सबैले मसँग भन्नु त, जगको कारणले। हुनसक्छ तपाईँ आज प्रार्थना गरिरहनु भएको होला, प्रभु मलाई धेरै आशिष दिनुहोस्, मलाई उन्नति दिनुहोस्, मलाई अभिषेक दिनुहोस्। मैले प्रार्थना गर्दा एकैतालमा लडिहाल्ने खालको, मैले प्रार्थना गर्दाखेरि क्यान्सर सबै किसिमको जाति बिरामहरू जाति भइहाल्ने खालको, प्रभुको निगाह दिनुहोस् भनेर तपाईँ प्रार्थना गरिरहनु भएको, धेरै कुरोको लागि तपाईँ प्रार्थना गरिरहनु भएको छ। तर म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु कि त्यो आशिषलाई थाम्न सक्ने तपाईँकोमा त्यो प्रणाली छ, त्यो सिस्टम छ? त्यो आशिष जब तपाईँकोमा आउँछ, के त्यो सम्हाल्न सक्ने तपाईँकोमा सपोर्ट सिस्टम छ? जसरी मलाई प्रभुले एक दिन यसरी एउटा कुरा भन्नुभएको छ, सुन्नुहोस् है, यता हेर्नुहोस् त सबैले। यो किन उभिनु सक्यो? किनभने यसको सपोर्ट सिस्टम छ। यहाँ तिनवटा एउटा यो रड छ। तर जुन दिन तपाईँले यसको सपोर्ट सिस्टम, अर्को भाषाले भन्यो भने यसको जग छ, यसको फाउन्डेसन छ र यो उभिरहेको छ, उभिरहेको छ। तपाईँले यहाँ ल्याउनुहोस्, आशिष ल्याउनुहोस् र पनि यो लुइकेको छैन, किनभने यसलाई सम्हाल्न सक्ने सपोर्ट सिस्टम छ। तर जुन दिन तपाईँकोमा बलियो छ, तपाईँ प्रार्थना गर्नुहुन्छ प्रभुलाई, प्रभु मलाई अभिषेक पनि दिनुहोस्, मलाई आशिष पनि दिनुहोस्, तर तपाईँकोमा जग चाहिँ छैन, आत्मिकी जग नै छैन। अब यो उभिनु सक्छ? उभिनु सक्छ? यो लड्छ नि। आज हामी पनि प्रभुलाई भन्दैछ, प्रभु मलाई यहाँ माथि नि यस्तो आशिष दिनुहोस् कि पास्टर विनयलाई त के रहँ, त्यो पास्टर विनयलाई भन्दा ज्यादा मलाई प्रयोग गरोस् भनेर तपाईँ प्रार्थना गरिरहनु भएको छ होला। तर म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको आत्मिकी जग कस्तो छ? छ कि छैन? छ कि छैन? धेरै मौलाउन चाहन्छ, अनि मौलाउने कुरो चाहिँ जमिनदेखि माथि मात्रै हुन्छ। तर आजको प्रब्लम के हो थाहा छ? आजको प्रब्लम जमिनदेखि माथि भन्दा पनि ज्यादा जमिनदेखि मुनिको जो जग छ नि, त्यो जगको प्रब्लम हो, जगको प्रब्लम हो। अनि सुन्नुहोस्, यो जबसम्म यो तिनवटा रडले जग बनाइरहेको छ नि, यसलाई तपाईँले नि त्यस्तो सुकै पनि आशिष अभिषेक आयो भने पनि तपाईँ ठाडै बसिराख्नु हुनेछ। सबैले मसँग भन्नुहोस् न आमेन। सब जुनै किसिमको आशिष आयो भने पनि ठाडै बस्नुहुनेछ। किन? किनभने तपाईँकोमा असल जग छ, असल जग छ। तर जुन दिन तपाईँकोमा जग छैन, तपाईँले प्रार्थना गर्नुभयो, प्रभु मलाई यस्तो आशिष दिनुहोस्, यस्तो वृद्धिपन दिनुहोस्। तर सुन्नुहोस्, त्यही भएर प्रभुले तपाईँलाई किन भरोसा गर्नु सक्दैन भन्दाखेरि यहाँ आशिष दियो भने नि लड्ने सम्भावना हुँदछ। त्यही भएर तपाईँ र मेरो कतिपय प्रार्थना give me, give me, my name is Jimmy स्टाइलको प्रार्थना हुन्छ। त्यो किन चाहिँ पुरा नभएको भन्दाखेरि चाहिँ किनभने यो माथि आशिष दिएपछि तल सम्हाल्न सक्ने, यहाँ त मौलाउने बनाउनुहुन्छ होला प्रभुले, तर कि तल चाहिँ तपाईँकोमा सम्हाल्न सक्ने त्यो प्रणाली छ, त्यो सिस्टम छ, सिस्टम छ। सुन्नुहोस् है, सुन्नुहोस् है, सिस्टम भयो भने नि हेर्नुहोस् त कसरी अडिएको। सबैले मसँग भन्नुहोस् आमेन। हेर्नुहोस् है, तपाईँकोमा के त्यो आशिष सम्हाल्न सक्ने तपाईँकोमा प्रणाली छ, त्यो सिस्टम छ? यदि छ भने प्रभुले तपाईँलाई भरोसा गर्न सक्नुहुन्छ।
तपाईँकोमा योजना होला, प्रभु मलाई मौलाउनुहोस्, मलाई फ्लरिस गर्नुहोस्, एकदम हललल एकदम आशिषित बनाउनुहोस् भन्ने स्टाइलको प्रार्थना छ होला। तर आज म तपाईँलाई एउटा कुरा बताउन चाहँदछु, मौलाउने मानिसको जीवनमा यो हुनु नै पर्छ। फेरि पनि हामी भजन सङ्ग्रह 92 को 13 र 14 पदमा जानेछौँ। भजन सङ्ग्रह 92 को 13 र 14 पदले के भन्दछ यहाँ फेरि पनि म तपाईँलाई पढ्न चाहँदछु। तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्। सबैले मसँग भन्नुहोस् आमेन। कहाँ रोपिएका हुन्छन् अरे? कहाँ रोपिएका हुन्छन् अरे? परमप्रभुको भवनमा रोपिएका हुन्छन्। अनि यहाँ बाइबलले के भन्दछ? हाम्रो परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन्। जो रोपिन्छ त्यसलाई परमेश्वरले बढाउनुहुन्छ, जो रोपिन्छ त्यसलाई परमेश्वरले मौलाउने बनाउनु हुँदछ। जो रोपिन्छ परमेश्वरकै भवनमा रोपिने मान्छेलाई परमेश्वरले नै उहाँको चोकहरूमा मौलाउने बनाउनु हुँदछ। धेरै मानिसहरू मौलाउन चाहन्छ। यहाँ 13-14 पदले के भन्दछ? बुढेसकालमा मलाई साह्रो मन परेको पद छ यो। हेलो आमा बाबाहरू, राम्ररी ध्यान दिएर सुन्नुहोस्। तपाईँ भन्नुहुन्छ होला हामी त बुढाबुढी भइसक्यो, अब कहाँ प्रभुको आशिष पाइन्छ। अब सुन्नुहोस्, यहाँ बाइबलले के भन्दछ? कहाँ प्रभुले हामीलाई प्रयोग गर्नुहुँदछ? अब बाइबलले यहाँ के भन्दछ? जो परमेश्वरको भवनमा रोपिएको हुँदछ, यहाँ बाइबलले के भन्दछ? 14 पदले बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन्। हालेलुया। बुढेसकालमा पनि तिनीहरू के हुनेछन्? फलदायक हुनेछन्। तपाईमा परमेश्वरको फल नै प्रशस्त भेटिन्दछ। को? जो रोपिएको छ। जो रोपिएको छ। कहाँ रोप्ने? परमेश्वरको उपस्थितिमा। सबैले मसँग भन्नुहोस् आमेन। अनि यहाँ बाइबलले के भन्छ? बुढेसकालमा पनि तिनीहरू फलदायी हुनेछन्। र मलाई मन परेको चाहिँ कुरो के हो त भन्दा तिनीहरू ताजा र हरियाली रहनेछन्। हालेलुया, हालेलुया। अर्को भाषाले भन्यो भने के हो थाहा छ? यहाँ बाइबलले के भन्दछ? यहाँ बाइबलले के भन्दछ? तिमीहरू रोप्यो, परमेश्वरले के गर्नुहुनेछ? माथि मौलाउने काम गराउनु हुनेछ। अर्को भाषाले भन्यो भने तपाईँले बिल्डिङलाई हेर्नुहोस् न, बिल्डिङ पहिला उँभो जानुभन्दा अगाडि नि बिल्डिङ उँधो जान्छ। पहिला उँधोको काम सिद्धिएपछि मात्रै बनाउने मानिसहरूले उँभो लान्छ। हामी चाहिँ के गर्न चाहन्छौँ भने चर्चमा आएको केही समय पनि भएको छैन, प्रभुलाई विश्वास गरेको कति पनि भएको छैन, बाइबल पढ्न पनि जानेको छैन, प्रभुको राज्यमा समर्पित पनि भएको छैन, अनि हामी चाहिँ एकदम मौलाउन चाहँदछौँ। तर म आज तपाईँलाई बताउन चाहन्छु, मौलाउनु, प्रभुबाट फलदायक हुनु, प्रभुबाट आशिष पाउनु र प्रभुबाट चलाइनु, यो जायज प्रार्थना हो। प्रभुले यो प्रार्थनालाई उत्तर दिनुहुँदछ। तर कहिले? जब हामी रोपिँदछौँ। पहिला बिल्डिङ नि उँभो जानुभन्दा अगाडि नि पहिला तल काम हुनु पर्दछ। त्यसरी नै तपाईँ पहिला परमेश्वरको वचनबाट जग लगाएको हुनुपर्दछ। प्रभुले तपाईँलाई मौलाउने बनाउन चाहनुहुँदछ भने पहिला जग लगाएको व्यक्ति हुन आवश्यक छ। Building goes down before it goes up. Building तल जानु पर्दछ, पहिला निर्माण काम चाहिँ माटो मुनि गरिनु पर्दछ। त्यसरी नै बिल्डिङ माथि जाँदछ। सबैले भन्नुहोस् आमेन। तर आज म देख्ने गर्ने गर्दछु विश्वासीहरू च्याउ स्टाइलको छ, च्याउ स्टाइलको छ, स्वाट्टै उम्रियो, स्वाट्टै सेलाइ पनि गयो। त्यही भएर अहिले मैले भन्नु छोडेको छु। पहिला पहिला हाम्रो मण्डलीहरूमा एउटा कहावत थियो यस्तो, आमामामा यो बहिनी त कस्तो हललललललल प्रभुमा बढेको, यता भाइतिर पनि फर्केर आमामा यो भाइ त कति हललल बढेको, घरेलु सङ्गति बिराउँदैन, प्रार्थना सङ्गति बिराउँदैन, केही सङ्गति पनि बिराउँदैन। तर आज मैले त्यो भन्नु छोडेको छु। किन थाहा छ? जो मैले सललल हलललललल बढेको छ नि, त्यो चाहिँ एक दुई दिनमा सललललललल भएर प्रभु सलल पनि भइहाल्छ। किनभने मसँग भन्नुहोस् त, परमेश्वरले, मजाले भन्नुहोस् न, परमेश्वरले हललल होइन तर दह्रो भएर बढेको चाहनुहुन्छ। हामी कतिको दह्रो छौँ? सबैले मसँग भन्नुहोस् आमेन। अब रोपिएको कसरी थाहा पाउने हामी? बाइबलले त भनेको छ जो रोपिएको छ प्रभुले त्यसलाई मौलाउने बनाउनु हुँदछ। परमेश्वरले त्यसलाई के गर्नुहुनेछ? हरियाली बनाउनु हुनेछ, ताजा राख्नुहुनेछ। परमेश्वरले बुढेसकाल अवस्थामा पनि त्यसलाई फलदायक बनाउनु हुनेछ। तर अब हामी रोपिएको कसरी थाहा पाउने त? म प्रभुमा रोपिएको छु भनेर कसरी थाहा पाउने? किनभने रोपिएको कुरो नि यता र उता हल्लिँदैन, यताउता हल्लिँदैन। रोपिएको कुरो नि हल्लिँदैन। यसलाई गाडेको छ यहाँ, यसलाई हल्लाउनुहोस् न, हल्लिँदैन, अडिग भएर बस्छ। बिराम आउँछ तर पनि हल्लिँदैन, गरिबी आउँछ र पनि हल्लिँदैन। ऊ प्रभुमा रोकिराख्छ। बुढाले शैतानको जस्तो व्यवहार गर्छ र पनि हल्लिँदैन। हालेलुया। बुढाइको नाम आउँछ है, दाजुभाइहरू रिसाइसक्नुभयो होला। सबै कुरोहरू शैतान नै आएर पनि तपाईँलाई हल्लाउनु चाह्यो भने पनि तपाईँ प्रभुमा अडिरहनुहुन्छ। हालेलुया। यति बिराम आएको हुनुहुँदैन। कुनै त प्रभु तपाईँले मलाई छोड्नु भयो के हो? त्यो रोपिएको छैन त्यो मान्छे। किनभने रोपिएको मान्छे चाहिँ भजन सङ्ग्रह 107 को 20 पद अनुसार बिराम आउँदैछ, यताबाट आउँदैछ, यताबाट आउँदैछ, यताबाट सुरु भएको तल खुट्टामा पुगेको छ, तर पनि रोपिएको मान्छे के हुन्छ? भजन सङ्ग्रह हो 107 को 20 पदले भन्दछ, उहाँले वचन पठाउनु भयो र निको पार्नुभयो। यशायाह 53 को हो 5 पदले भन्दछ, उहाँले खानुभएको कोराको चोटले म निको भएको छु। हो रोपिएको मान्छे चाहिँ के हुन्छ थाहा छ? अडिग भएर बस्छ। अनि अडिग जो भएर बस्छ, रोपिएको मान्छेलाई चाहिँ परमेश्वरको वचनले के भन्छ? म त्यसलाई फलदायक बनाउनेछु। हालेलुया। म रोपिएको हो कि नरोपिएको थाहा पाइहाल्छु, म थाहा पाइहाल्छु। यीशुको नाममा चङ्गै, यीशुको नाममा चङ्गै। अलिक परतिर गएर त कुनै प्रार्थना पुगेको छैन कि जस्तो पो लाग्यो मलाई। त्यो चाहिँ रियली प्रभुको वचनमा रोपिएको छैन। हालेलुया। कसकोमा छ डल्ले खोर्सानीको बिजन अहिले घरमा छ? रोपिएको छ, रोपेको छ, रोपेको छ नि होइन? आमामामा, मैले हेरेको अस्ति हाम्रो आपा आमाको घरमा गएको म, घरैभरि त म त फुल पो सजाउनु भएछ भनेको त डल्ले खोर्सानीको बोटहरू पो रहेछ, भित्र घरमा लिएर राख्नु भएको छ। सबै त्यो कुन चाहिँले त्यो पत्ता उकाएर त्यो तक्लु बनाएको जस्तो नि तक्लु भएको छ। तर तपाईँलाई थाहा छ, त्यो जरा माथि जे भयो भने पनि नि, जरा मुनि सुरक्षित राख्यो भने नि आउँदो समरमा फेरि डल्ले खोर्सानी फल्छ। त्यही भएर कोही कोही बेला हामी पनि बाहिर जस्तो सुकै समस्या होस् कि, तर हामी प्रभुमा अडिएर बसेका छौँ भने नि, बाहिर जस्तो सुकै समय होस् कि, तर गाडिएर बसेकोलाई नि परमेश्वरले त्यसलाई नि समय पुगेपछि नि मौलाउने बनाउनु नै हुन्छ। हालेलुया। तर प्रब्लम यहाँ छ, सुन्नुहोस् है, प्रभुको वचनमा गाडिएको त छ, भएन त, 5 दिनसम्म प्रार्थना गर्यो, अब यो यता सर्यो भने नि यसले फल फलाउँदैन। गाडिएकोले फल कहिले फलाउँछ थाहा छ? जब गाडी राख्छ, गाडी राख्छ, गाडी राख्छ, गाडी राख्छ, हल्लिनु सक्दैन नि, तब कसैले पनि त्यसलाई फलदायक हुनुबाट रोक्दैन। तपाईँ नि परमेश्वरले मलाई स्वर्गीयको झ्यालहरू खोलेर आशिष दिनुहुन्छ भन्यो भने नि तपाईँले खाम लिएर दिउँ के त हौ, पास्टरले त प्रचार गर्छ, हुन्छ के त हौ, हल्लिँदैछ, हल्लिँदैछ। जसले विश्वास गरेको छ नि प्रभुको वचनमा, त्यो हल्लिँदैन। यहाँ बसेर प्रभुको वचनले भनेको छ, म त्यो कुरालाई मानेर नै छाड्नेछु। सबैले मसँग भन्नुहोस् आमेन। हालेलुया, हालेलुया, हालेलुया। तपाईँकोमा समस्या आउँछ, हल्लिनु हुँदैन। मान्छेले विरोध गर्छ, हल्लिनु हुँदैन। परिवारको समस्या आउँछ, हल्लिनु हुँदैन। स्वास्थ्यमा समस्या आउँछ, हल्लिनु हुँदैन। जीवनमा जे आयो भने पनि नहल्लिनुहोस्, प्रभुमा रोपिरहनुहोस्। किनभने जो रोपिएको छ नि, एक न एक दिन परमेश्वरले फल्ने बनाउनु नै हुन्छ। सबैले भन्नुहोस् न आमेन। तपाईँकोमा प्रश्न होला, किन रोपिनु प्रभुको भवनमा? यो मात्रै एउटा बिब्लिकल वे जो मौलाउने। हेर्नुहोस् त, यहाँ मैले तपाईँलाई लेखेको छु 13 पदमा, रातो रातो रातोमा हेर्नुहोस् त, तिनीहरू परमप्रभुको भवनमा के हुन्छन्? दाजुभाइहरू के हुन्छन्? अनि यहाँ बाइबलले के भन्दछ? हाम्रो परमेश्वरको चोकहरूमा तिनीहरू के हुनेछन्? मौलाउनेछन्।
रोपिएको मान्छे मौलाउने त भविष्य छ नि त। अनि यहाँ बाइबलले के भन्दछ? रातो इङ्कमा हेर्नुहोस् त, बुढेसकालमा पनि तिनीहरू फलदायी हुनेछ। र बाइबलले के भन्दछ? ताजा र हरियाली हुनेछन्। मलाई इजिली थाहा हुँदछ, कसैलाई देख्ने गर्ने गर्दछु, हाम्रो मण्डलीमा यस्तो छैन, सबैले भन्नुहोस् आमेन। कसैलाई देख्ने गर्ने गर्दछु, बिहानै भेट्दाखेरि पनि कसैले कुटेको कुटै कुटेको कुटै कुटेको कुटै, त्यो अहिले जेलबाट निस्केर आएको हो कि जस्तो, अहिले कसले मुड्कीले हानेको जस्तो हो कि, अहिले उसको बुढीले छोडिहालेको हो कि जस्तो गरेर त्यो किन हो भन्दाखेरि यहाँ हेर्नुहोस्, रोपिनु पऱ्यो नि त प्रभुको भवनमा, प्रभुको उपस्थितिमा रोपिनु पऱ्यो नि त। अनि बाइबलले के भन्दछ? तिनीहरू ताजा र हरियाली हुनेछ। तपाईँलाई देख्दाखेरि मान्छेले फ्रेस देख्नेछ। डाबरलाल दन्तमञ्जनले माझेन भने पनि फ्रेस देख्नेछ। नमाझी आउनुहोस् भनेको होइन नि फेरि, भरे तपाईँको अभिषेकलाई होइन दाँत गनाएर चाहिँ लड्यो भने फेरि बिजोग हुन्छ है। हालेलुया, हालेलुया। तपाईँ कहिले जब तपाईँ रोपिनु हुँदछ नि, प्रभुलाई भरोसा हुँदछ। हेर्नुहोस् त, तपाईँ जब रोपिनु हुँदछ नि, जब तपाईँकोमा फाउन्डेसन हुन्छ नि, तपाईँलाई भरोसा हुँदछ। प्रभुले अभिषेक पनि थप्नुहुन्छ, प्रभुले आशिष पनि थप्नुहुनेछ। किनभने प्रभुले यो माटो माथिको कुरोलाई किन भरोसा गर्न सक्नुहुन्छ? किनभने माटोदेखि तलको पोर्सन एकदम दह्रो छ। एक दिन प्रभुले मलाई के भन्नुभयो भन्दाखेरि, सुन्नुहोस् है भाइहरू, सुन्नुहोस् है, प्रभुले के भन्नुभयो भने धेरैजना प्रभु किन फल फलेन हौ, फल त फल्दैन त। एक दिन प्रभुले मलाई के भन्नुभयो, fruit problem is a root problem. फलको समस्या चाहिँ जराको समस्या हो। तपाईँ भन्नुहुन्छ प्रभु केही हुँदैन त, तपाईँको जरा कस्तो छ? आत्मिक जरा, आत्मिक जग कस्तो छ? यदि आत्मिक जग राम्रो छ भने तपाईँको फल फल्ने समस्या कहिले पनि हुँदैन। सबैले मसँग भन्नुहोस् आमेन। हालेलुया, हालेलुया। यसै कारणले गर्दाखेरि सुन्नुहोस् है, यो जरा र यो फलदायक जीवनमा नि कनेक्सन छ, सम्झौता छ, के अरे यो के अरे सम्बन्ध छ। It has a connection. के अरे यो जरा र यो फाउन्डेसन र फलदायक जीवनको समस्या छ। आउनुहोस् त, म तपाईँलाई एउटा पदमा लिएर जान चाहन्छु, एउटा पदमा लिएर जान चाहन्छु। आउनुहोस् त, हामी के अरे अयुब 18 अध्यायको हामी 16 पद पढ्नेछौँ। 18 अध्यायको 16 पद, 16 पद, 18 अध्यायको 16 पदलाई हामी पढ्नेछौँ। हामी एकसाथ पढौँ ल, रेडी, 1 2 3 गो। यहाँ हेर्नुहोस् है, त्यसका तलतिरका जराहरू सुक्छन्। सबैले भन्छ सुक्छन्। यता हेर्नुहोस्, हेलो, यता हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ? त्यसका तलतिरका जराहरू सुक्छन्। अनि जब जरा सुक्छ माथिको भविष्य हरियाली हुँदैन। यहाँ बाइबलले के भन्दछ? त्यसका माथिका हाँगाहरू ओइलाइहाल्छ। कतिजना मान्छे चाहिँ माथि यसको नाममा यसको नाममा फायर फायर भन्दै बस्छ कि, तर हरियाली किन हुँदैन भन्दाखेरि यहाँ तल त हरियाली छैन, जग नै छैन, रुट सिस्टमै छैन। अनि कसको रुट छ भनेर जरा लागेको छ भने चाहिँ कसरी थाहा पाउने? ऊ हल्लिँदैन। सबैले मसँग भन्नुहोस् आमेन। समस्या आउँदा पनि हल्लिँदैन। अनि यहाँ मलाई मन पऱ्यो, मैले यो अयुबको पुस्तक मैले पढ्दै थिएँ, म भजन सङ्ग्रहमा पुगेको छु अहिले। अयुब पढ्दै थिएँ, मलाई यति मजा लागेको, यति मजा लागेको अयुब। हेर्नुहोस् त, यहाँ बाइबलले तल सुक्छ, माथि ओइलाइहाल्छ, ओइलाइहाल्छ। म तपाईँलाई अर्को पनि पद पढाउँछु नि, ल के अरे आउनुहोस् त, यसमा स्लाइडमा चाहिँ छैन कि, स्लाइडमा चाहिँ छैन, तर आउनुहोस् त, म तपाईँलाई यही अयुब 14 अध्यायको 7 देखि पढ्न चाहन्छु। 14 अध्यायको मैले यो पद भेटाउँदा मलाई यति मजा लाग्यो नि। प्रभुले साँच्चै नै पढ्ने मान्छेहरूलाई बाइबलले त्यही त भन्छ त, खोज त भेटाउनेछ। धेरैजनाले नभेटाएको चाहिँ खोज्दै खोज्दैन नि त। 7 देखि हामी 9 पदसम्म पढौँ त ल। रुखको लागि आशा हुन्छ, हेर्नुहोस् है, काट्यो भने पनि त्यो फेरि पलाउने हुन्छ र त्यसको नयाँ पौलाहरू आउन थामिँदैन। त्यसका जराहरू भुइँमा छिपिसके र त्यसको ठुट्टा जमिनभित्र मरे तापनि पानीको गन्ध पाएपछि त्यो फेरि पलाउन थाल्छ र कलिला बोट झैँ त्यो पलाएर आउँछ। सबैले मसँग भन्नुहोस् आमेन। जो मान्छेको जराको सिस्टम, आफ्नो जग चाहिँ प्रभुमा राम्रो छ नि, त्यो व्यक्तिको जीवनमा के हुनेछ? परमेश्वरले के गर्नुहुनेछ? त्यो व्यक्तिको जीवनमा फेरि पनि मौलाउने र फेरि पनि आशालाई लिएर आउनुहुनेछ। आज म तपाईँहरूलाई प्रत्येकलाई बताउन चाहन्छु, प्रभुले तपाईँलाई जुनै पनि क्षणमा आशिष दिएको चाहनुहुन्छ, मौलाएको चाहनुहुँदछ। प्रभुले तपाईँको स्वास्थ्यमा आशिष दिएको चाहनुहुँदछ। चाहे यो युट्युबबाट हेर्ने होस्, चाहे जोसुकै पनि व्यक्तिहरू यहाँ हामी जति पनि छौँ नि प्रिय, म तपाईँलाई आजको दिनमा चुनौती दिन चाहँदछु। प्रभुबाट आशिष पाउने हो भने नि जहिले पनि हामी उहाँको भवनमा रोपिनु पर्दछ। सबैले भन्नुहोस् आमेन। आजको सबभन्दा ठुलो समस्या के हो मण्डलीमा? जरा बिनाको विश्वासी छ, जरा बिनाको विश्वासी छ, जगै बिनाको विश्वासी छ। उसलाई यूहन्ना 3:16 बाहेक अरू केही पनि आउँदैन। यस कारणले म तपाईँहरू प्रत्येकलाई उत्साह गर्नु चाहँदछु, जरा लागेको विश्वासी हुनुपर्दछ। सबैले मसँग भन्नुहोस् आमेन। तर अब तपाईँकोमा प्रश्न होला, जरा चाहिँ कसरी लगाउने? प्रश्न छ तपाईँकोमा? छ दाजुभाइहरू छ? जरा चाहिँ कसरी लगाउने त? अब जरा त खतरा रहेछ, जरा राम्रो छ, रुख पनि राम्रो हुने रहेछ, फलहरू पनि राम्रो हुने रहेछ, तर जरा चाहिँ कसरी लगाउने? अर्को भाषाले पनि आत्मिकी जग कसरी बनाउने त? म तपाईँलाई सबभन्दा चर्चित डाँडाको उपदेश मत्ती 7 अध्यायमा लिएर जान चाहन्छु। मत्ती 7 अध्याय, मत्ती पनि भेटाइएन भने आउनुहोस् है। मत्ती पनि नयाँ नियमको मत्ती भेटाइएन भने चाहिँ यो चाहिँ गाह्रो कुरो, गाह्रो कुरो। मत्ती 7 अध्याय को 24 देखि म तपाईँलाई 27 सम्म पढ्न चाहँदछु। यहाँ बाइबल यसरी भन्दछ, यसकारण जसले मेरो यी वचन सुन्छन् र पालन गर्छ र म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्नेछु, जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो र बज्रियो, बाढी आयो र अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। सबैले मसँग भन्नुहोस् आमेन। जसले मेरो यो वचन सुनेर पनि पालन गर्दैन, त्यसको तुलना एकजना मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमा पनि बजारियो। हेर्नुहोस् है, वचन सुनेर पनि पालन नगर्नेको जीवनमा समस्या आउँछ। आत्मिक जीवनमा मात्रै समस्या होइन, सुनेर पनि पालन नगर्नेको जीवनमा समस्या आउँछ। तर प्रब्लम के छ? पहिलो घरमा समस्या आए तापनि त्यो घर ढलेको छैन, किनभने त्यसले वचन सुनेको छ र पालन गरेको छ। तर दोस्रो घरमा वचन सुनेर प्रस्तावलाई ढालेर ठिकै छ, केही केही हुँदैन, तर बाइबलले के भन्छ? समस्या बज्रिने गरेर आउँछ, अनि त्यतिखेर चाहिँ विनाश हुन्छ। यहाँ दुई किसिमको क्रिस्चियनहरू छ, हेर्नुहोस् है, यता हेर्नुहोस् है, हेलो, दुई किसिमको क्रिस्चियनहरू छ। एउटा क्रिस्चियन सब वचन पालन गर्ने, सुन्ने र पालन गर्ने। एउटा क्रिस्चियन छ वचन सुनेर पनि आमेन, praise the Lord, hallelujah भन्ने, तर पालन नगर्ने, पालन नगर्ने, उसले त्यो कार्यमा नै नउतार्ने। अनि अर्को चाहिँ के हो त भन्दा दुई किसिमको जग छ फेरि यहाँ हेर्नुहोस् है, दुई किसिमको जग छ। तर यो जग चाहिँ क्रिस्चियन हुँदै बनिएको हुँदैन, यो जग बसाल्नु पर्दछ, बसाल्नु पर्दछ। यो जगलाई हामीले जब चर्चमा हामी आउन सुरु गर्छौँ तब हामीले बनाउनको लागि सुरु गर्नुपर्दछ, सुरु गर्नुपर्दछ। हेर्नुहोस् है, अब म तपाईँलाई बताउन चाहँदछु कसरी हामी जग लगाउने त। जग यति महत्त्वपूर्ण रहेछ। जराको प्रणाली राम्रो छ, सिस्टम राम्रो छ भने फलको प्रणाली पनि राम्रो हुँदछ। तर आत्मिकी जग कसरी बनाउने? यीशुले यहाँ दुईटा कन्डिसन बताउनु भयो। यहाँ यीशुले के भन्नुभयो? जसले यी मेरा वचन सुन्छन्। यीशुले कहीँ भन्नुभएको छैन, कत्रा अगमवक्ताको वचन भनेको छैन। रिसेन्टली मैले एउटा भिडियो हेरेको, बाइबल चाहिँ पढेको छैन, तर कुन चाहिँ प्रभुको दासले उनीहरूलाई वचन दियो अरे, अनि उनीहरू यो वर्षभरि आशिषित हुन्छ अरे। सुन्नुहोस्, यहाँ यीशुले भन्नु भएन कुन चाहिँ दास, यीशुले के भन्नुभयो? मेरो वचन, मेरो वचन। सबैले भन्नु त, यीशुको वचन। यो यीशुले के भन्नुभयो? मेरो वचन सुन न। म देख्ने गर्ने गर्दछु, कतिजना हाम्रै विश्वासीहरूको घरमा पनि आमामा खालि भविष्यवाणी गरेको, भविष्यवाणी अबाइबलीय भनेको होइन मैले, यो बाइबलीय हो। तर भविष्यवाणीलाई भन्दा ज्यादा फोकस हामीले परमेश्वरको वचनलाई दिनुपर्दछ। सबैले मसँग भन्नुहोस् आमेन, हालेलुया। यहाँ यीशुले के भन्नु? मेरो वचन। अगमवक्ताको भविष्यवाणी र दर्शन भनेको छैन यहाँ बाइबलले, यीशुको वचन। सबैले मसँग भन्नुहोस् आमेन। दुई किसिमको क्रिस्चियन छन्, एउटा वचन सुनेर पालन गर्ने, वचन सुनेर पालन नगर्ने। दुई किसिमको जग छ, एउटा चट्टानमाथि बसालिएको छ, अनि यीशुको वचनले के भन्दछ? त्यो चट्टान यीशु हुनुहुन्छ। जसले वचन सुन्छ नि र पालन गर्छ नि, उसले आफ्नो जग बसाउँदछ। अर्को भाषाले भने सुन्नुहोस्, यो भन्दाखेरि रुखो हुन्छ होला। तपाईँले वचन सुन्नुहुन्छ, आमेन, हालेलुया, प्रेज the Lord, हात पनि आएर मिलाउनुहुन्छ, नमिलाउनुहोस् भनेको होइन फेरि। पास्टर बाबु कति आशिष लाग्यो, आमामा आजको वचनले त म त फायर भयो नि हौ, फायर भयो नि, एकदम आशिष भयो। म पालन चाहिँ छैन, फेरि गोङ्दो छ। एक दिन, एक समय प्रभुले मलाई के भन्नुभयो भन्दाखेरि, विश्वासीहरू सुन्नुमा PhD pass गरेको छ अरे, तर त्यही वचनलाई पालन गर्नु चाहिँ फेरि नर्सरीमा, पिपीमा मिलेन नि त। सुन्नु चाहिँ यो लेभलमा छ, त्यही वचन सुनेर चाहिँ पालन गर्नुको लागि चाहिँ फेरि यो लेभलमा छ। सिधा भाषामा भनौँ, आउँ हामी अब तपाईँले सुन्नु भएको होला क्षमादानको बारेमा, अब क्षमादान कार्यमा उतार्नुपर्छ। तपाईँले सुन्नु भएको होला तपाईँले दसवाङ दिने बारेमा, आमेन, प्रेज the Lord, hallelujah, जय मसीह भनेर होइन, कार्यमा पनि उतार्नुपर्छ। हालेलुया। तपाईँले सुन्नु भएको होला एकअर्कालाई प्रार्थना गर, ए त्यसलाई प्रार्थना गर्नुभयो होइन, प्रार्थना गर्नुपर्छ। किनभने यीशुले के भन्नुभयो? यी मेरो वचन सुनेर पनि बाइबलले के भन्दछ? पालन गर्यो भने त्यसलाई एक बुद्धिमान मानिससँग तुलना गर्नेछु। अनि बाइबलले के भन्दछ? त्यसले आफ्नो जग, यहाँ मैले बाइबल मजाले पढेको, यीशुले बनाउनु भएको होइन, पास्टरले पनि बनाउनु भएको होइन, कोही नै रेभरेन्ड पास्टरले पनि होइन, तर उसले आफ्नो जग आफै बनाउँछ। के कसरी? वचन सुन्दैछ अनि के गर्दैछ उसले? वचन पालन गर्दैछ। सबैले मसँग भन्नु त, वचन सुन्दैछ, पालन गर्दैछ। अब उसले क्षमादानको बारेमा सुने नि, ऊ पर्खिँदैन, सुनि कति राम्रो रहेछ, प्रेज the Lord, हालेलुया। उसले जीवनमा त्यही पालन गर्छ। दशौंशको बारेमा सुन्यो, प्रेज the Lord, hallelujah, आमेन, हालेलुया, उसले त्यही पालन गर्छ, पालन गर्छ उसले। के अरे उसले सुनेको छ अब सबै किसिमको वचनहरू, उसले सुनेको छ, अर्का अर्काको विरोध गर्नु हुँदैन, उसले त्यही कुरा पालन गर्दछ। सबैले मसँग भन्नुहोस् त आमेन। किनभने तपाईँ वचन सुनेर मात्रै पालन गर्नुहुन्न भने चाहिँ नि तपाईँ आफैले है, बाइबलमा मजाले लेखेको छ है, यहाँ हेर्नुहोस् है भाइ, हामी नेक्स्ट स्लाइडमा जाउँ त, नेक्स्ट स्लाइडमा जाउँ त। मलाई मजा लागेको कुरो चाहिँ के हो त भन्दाखेरि सुन्नुहोस् है, यहाँ अर्को स्लाइड, अर्को स्लाइड, छिटो छिटो, त्यसलाई थिच्नुपर्छ। त्यो एरोलाई थिचौँ न, भयो, अर्को त्यसलाई नै थिचौँ। सुन्नुहोस् है, 26 र 27 के भन्दछ? जसले मेरा वचन सुनेर पनि के गर्दैन? दाजुभाइहरू के गर्दैन? वचन सुनेर पालन गर्दैन भने बाइबलले के भन्दछ? त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिनेछ। किन मूर्ख मानिससँग तुलना गरिनेछ थाहा छ? अलिक तल। किनभने जसले आफ्नो घर बलुवामा बनाएको हुन्छ। मूर्ख त्यतिकै भनेको होइन बाइबलले, वचन सुनेर पालन नगर्ने मान्छेको जीवनमा। किनभने वचन सुनेर पनि पालन नगर्नेले चाहिँ आफैले, यहाँ बाइबलले के भन्दछ? जसले आफ्नो घर, अर्काको घर होइन, आफ्नो घर उसले बलुवामा बनायो। अनि यहाँ बाइबलले के भन्दछ? पानी पर्यो, बाढी आयो र अनि हुरी चल्यो र त्यसको घरमाथि बजार्यो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो, विनाश भयो।
मलाई थाहा छैन यो विनाश के केसँग तपाईँ तुलना गर्नुहुँदछ, तर यदि तपाईँ राम्रो तरिकाले जग लगाएको भने सुन्नुहोस्, हेलो, यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, यता हेर्नुहोस्, सबैले यता हेर्नुहोस्। यो जग लागेको छ किनभने यो विश्वासीले के गरेको छ? सुनेको छ, त्यही वचन पालन गरेको छ। अब यसलाई क्यान्सरको हावा हुन्डरी आउँछ, लड्दैन। यसलाई बिरामको हावा हुन्डरी आउँछ, लड्दैन, किनभने यहाँ राम्रो छ नि त जग। सबैले मसँग भन्नु त आमेन। तर अब सुन्नुहोस् है, सुन्नुहोस् है, अब जग छैन उसको, पालन गर्ने विश्वास सुन्ने चिज, आमेन हालेलुया। म त वर्ल्ड एन्ड लाइफ चर्चमा जान्छु, आमा हाम्रो पास्टर त कति ठाउँमा प्रचार गर्नु जान्छ, जान्छ, प्रेज the Lord त्यसको लागि। तर सुन्नुहोस् है, अब विश्वासीले वचन सुनेर पालन नगर्नेलाई नि समस्या आउनै पर्दैन हौ, उसको जरा लागेको छैन नि त, त्यतिकै लड्छ हौ। समस्या आउनै पर्दैन हौ, त्यतिकै लड्छ। यसै कारणले गर्दाखेरि आत्मिक जग बसाल्न आवश्यक छ। हालेलुया। कतिजनाको आत्मिक जग लागेको छ त्यो मलाई थाहा छैन, तर एउटा कुरा चाहिँ म सिधा भन्न चाहन्छु, हामी पैसामा फर्केर आउँ। हामी दशौंशको बारेमा सुन्छौँ, Hallelujah, amen, praise the Lord, thank you Jesus. हाम्रो चर्च धनी चर्च, आमेन भन्नुहोस् न हौ। हाम्रो चर्च धनी चर्च होइन र? आमामामाम, धनी विश्वासीहरूको त धनी चर्च त हुन्छ त। मोटो मोटो हुने पैसा हुनेहरू त बोल्दैन नि त कोही पनि। हालेलुया, हालेलुया। तपाईँले दशौंशको बारेमा वचन सुन्नुभएको छ, अब तपाईँको खाम यो डालीमा आइपुग्नुपर्छ। किनभने तपाईँले सुनेर मात्रै आमेन, प्रेज the Lord, hallelujah, आमेन भनेर काफी छैन, तपाईँले त्यही अनुसार पालन पनि गर्नुपर्छ। अनि आजको मण्डलीहरूमा, म धेरै मण्डलीहरूमा पालन गर्ने भन्ने कुरोलाई पर राख्ने गर्दा गर्दा सुनाइ मात्रै धेरै छ। सुनाइमा पिएचडी पास हो, डक्टरेट भएको छ, सुनाइमा डक्टरेट छ, ऊ पास गरेको छ, तर पालन गर्नेमा पास्टरहरू पनि देख्छु म कतिवटा मण्डलीहरूमा दशौंश नै हाल्दैन। सुनेर मात्रै काफी छैन, सुनेर मात्रै काफी छैन। अर्काको विरोध नगर्नु भनेर हामीले भन्छ, आमेन, हालेलुया, प्रेज the Lord. सुनेर मात्रै काफी छैन, हामीले त्यही अनुसार पालन पनि गर्नुपर्दछ। सबैले मसँग भन्नुहोस् न आमेन। तपाईँ के गर्नुहुन्छ मलाई बताउनुहोस्। आज तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ भुस्तिक्रै भएर सुत्नुहुन्छ भने नि बाइबलले के भन्छ थाहा छ? एकछिनको उङ्गाइ र एकछिनको सुताइले, एक्सक्युज मी, बाइबलले के भन्दछ? त्यसको जीवनमा गरिबी डाकु जस्तै आउँछ। मैले एक दिन नेपालको बाइबल स्कुलमा मैले भनेको नि, जो चाहिँ अल्छे छ नि उसको घरको नि त्यो दैलोमा भविष्यको गरिब मान्छे भनेर टालिदिनु भनिदिएको मैले। किनभने अल्छे व्यक्ति भविष्यमा गरिब हुन्छ भनेर बाइबलले अलरेडी भनेको छ, अलरेडी भनेको छ बाइबलले। हेर्नुहोस् है, तपाईँ आज के गर्दै हुनुहुन्छ मलाई बताउनुहोस् त, भविष्यमा कहाँ पुग्नुहुन्छ म तपाईँलाई बताउँछु। तपाईँ हङ्ग्राले पाङ्ग्रा निलेको जस्तो खानुहुन्छ, तपाईँलाई बताउनै पर्दैन, भविष्यवाणी नै चाहिँदैन। म तपाईँलाई बताउन सक्छु, तपाईँको काँटाले एकदम वारपार हुन्छ, त्यो वेटको काँटाले। तपाईँ जिम जाँदै हुनुहुन्छ, म बताउन सक्छु तपाईँलाई, तपाईँको अब ओ सेपबाट भी सेप हुनेवाला छ। तपाईँ प्रभुलाई दिनुहुन्छ, तपाईँलाई बताउन सक्छु, भविष्यमा तपाईँ मौलाउने हुनुहुन्छ। सबैले मसँग भन्नुहोस् आमेन। किनभने यहाँ बाइबलले भन्दछ सुनेर मात्रै होइन, पालन पनि गर्ने गरेर। अर्को भाषाले पनि हेलो सुन्नुहोस् है, यता हेर्नुहोस् है, कसरी थाहा पाउने हामी हाम्रो आत्मिक जग दह्रो छ भनेर कसरी थाहा पाउने? जब हामी वचन सुन्छौँ त्यही बराबरमा हामी पालन पनि गर्छौँ। अनि बाइबलले के भन्दछ? त्यसले आफ्नो जग चट्टानमा बसालेको हुन्छ। सबैले मसँग भन्नुहोस् आमेन। मैले कसैले पनि अन्यथा नलिनु, कतिजनाको नाम लिन भनेर। मलाई मिना बहिनीको जीवनमा अहिले एकदम ठुलो च्यालेन्जेसहरू आइरहेको छ, तर पनि उसले मैले एकताल पनि मुखबाट भनेको सुनेको छुइनँ कि दाजु के भएर आयो यस्तो। तर जहिले पनि यो कुरा भनेको सुनेको छु मैले कि यो क्षेत्रमा पनि हामी दह्रो भएर बसेका छौँ, यो समयमा पनि दह्रो भएर बसेका छौँ। हेर्नुहोस् है, जग लागेको मान्छे नि हावा हुन्डरी आउँछ, हावा हुन्डरी आउँछ। उसले प्रभुलाई मौलाउने बनाउनु हो भने नि प्रभुबाट मौलाउने चाहने हो भने, आशिषित हुने भने चाहिँ ऊ चाहिँ जस्तो सुकै अवस्थामा पनि एकदम ढिट भएर बस्नुपर्छ। सबैले मसँग भन्नुहोस् त आमेन। एक दुईजनासँग धेरै समस्या छ उहाँहरूको घरहरूमा, तर पनि उहाँहरूको जब पनि म कुरा सुन्छु नि, म आफैलाई पनि हराएको त्यो जोसहरू एकदम बटुलेर ल्याउँछु म। किनभने गाडिएको मान्छे, प्रभुमा जरा लागेको मान्छे चाहिँ नि त्यसको जीवनको बोली नै अर्को हुन्छ। उनीहरूसँग बातचित गर्दाखेरि कहिले पनि नकारात्मक कुरोहरू आउँदैन, किनभने उनीहरूलाई थाहा छ अहिले यो मेरो माथि मौलाउने छैन होला, तर म गाडिएको छु। अनि गाडिएपछि एक न एक दिन त प्रभुको वचनले के भन्छ, जो प्रभुको भवनमा रोपिनेछ त्यसलाई परमेश्वरले मौलाउने बनाउनु नै हुन्छ, फलदायक बनाउनु नै हुन्छ, ताजा बनाउनु नै हुन्छ, हरियाली बनाउनु नै हुन्छ। हालेलुया, हालेलुया। यस कारणले गर्दा पहिलो कन्डिसन र दोस्रो कन्डिसन आत्मिकी जग बनाउनुको लागि के हो? यीशुले भन्नुभयो मेरो वचन सुन अनि त्यही वचन अनुसार पालन पनि गर, पालन पनि गर। आज यति बाइबल स्कुल कन्फरेन्सहरू हुन्छ, वचन सुनेर इन्फर्मेसन मात्रै लिएर जान्छ, तर पालन गर्दैन नि त। जसले कार्य गर्छ नि, तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु, सुन्नुहोस् है। तपाईँले एक बक्सिङ हान्नुहोस्, अहिले कहीँ पनि एक बक्सिङ हान्नुहोस्, तपाईँको हात दुख्छ। तर यो कार्य गरेको गरे गर्नुहोस् न, गरेको गरे गरे गर्नुहोस् त, यसलाई हानेको हानै गर्नुहोस् त, यो हड्डी जस्तो बनिन्छ। कुनै कुरोले पनि तपाईँलाई दुख्दैन, कुनै कुरोले पनि दुख्दैन, किनभने तपाईँले कार्य गर्नुभयो नि त। कार्य नगरेको हात चाहिँ दुख्छ, दुख्छ। अनि विश्वासीहरू भने वचन चाहिँ सुन्छ तर कार्य गर्दैन। अनि उनीहरूले भन्छ, अबै लडिगयो त म त, मलाई त हावा हुन्डरी पो आयो त, मेरो त जीवन त सकियो पो त। तर यहाँ बाइबलले के भन्दछ, किन सकिन्छ? हावा हुन्डरी आउँदैन भनेको छैन, आउँछ। तर हावा हुन्डरी आए तापनि मलाई मन परेको अगाडिको स्लाइडमा जाउँ त भाइ, हामी अगाडिको स्लाइडमा जाउँ त। मलाई मन परेको 25, 26 पद हो, 26 होइन 25। यहाँ बाइबलले के भन्दछ, अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो। समस्या पनि कत्रो कत्रो लेभलको हेर्नुहोस् न, पानी आयो अरे, बाढी पनि चल्यो अरे, हुरी पनि आयो अरे। यस्तो किसिमको समस्या आउँदाखेरि पनि यहाँ बाइबलले के भन्दछ, त्यस घरमाथि बजारियो। त्यो नि त्यो फकाउँदै आएको, म हावा आउँदैछु, म पानी आउँदैछु भनेर समस्या आएको छैन। यहाँ ड्यामै बज्रिएको छ। तर यहाँ बाइबलले के भन्दछ, तर पनि त्यो घर ढलेन। मलाई लाग्यो यो घर किन ढलेन, अन्य भाषामा बोल्ने पो रहेछ क्या, हरिहन्दाला बा सोन्दोरो भन्दा फायर भन्ने विश्वासी पो रहेछ क्या भनेको जस्तो लाग्यो त होइन रहेछ। यहाँ बाइबलले के भन्छ, किनकि त्यो मान्छेले किन लडेन भन्दाखेरि किनकि त्यो चट्टानमाथि बसालिएको थियो। चट्टानमाथि को बसालिएको हुन्छ? जसले वचन सुन्छ र पालन गर्छ। तपाईँ पालन गर्ने र सुन्नेमा क्याटेगोरीमा हुनुहुन्छ कि आफ्नै घरमा भत्काउने घर बनाउँदै हुनुहुन्छ? सुन्ने मात्रै होइन, पालन पनि गरौँ। सबैले मसँग भन्नुहोस् आमेन। पालन पनि गर्ने गरौँ। सबैले भन्नु हालेलुया। यदि तपाईँ जरा गाडिएको हुनुहुन्छ, जग लगाएको हुनुहुन्छ सुनाइबाट गराइबाट भने परमेश्वरले तपाईँलाई मौलाउने बनाउनु नै हुन्छ। अनि म तपाईँलाई आज यो डिक्लेयर गर्न चाहँदछु, तपाईँ जति वचन सुन्नुहुन्छ, जति वचन सुन्नुहुन्छ तपाईँ त्यति नै जरा लागेको, जति पालन गर्नुहुन्छ तपाईँ त्यति नै तपाईँले जरा लगाउँदै हुनुहुन्छ। अनि जसले जरा मजाले लगाएको छ नि, बाइबलले भन्छ म त्यसलाई मौलाउने बनाउने छु, म त्यसलाई हरियाली बनाउने छु, म त्यसलाई वृद्धिपन बनाउने छु, त्यसलाई फलदायक बनाउने छु, त्यसलाई ताजा राख्ने छु, त्यसलाई हरेक किसिमको वृद्ध अवस्थामा पनि म त्यसलाई आशिषित बनाउने छु। अर्को भाषाले भन्यो भने अब हामी मण्डलीहरू चाहिँ फाउन्डेसनमा काम गरौँ, परमेश्वरले फाउन्डेसनदेखि माथिको क्षेत्रलाई आशिष गर्नुहुनेछ। हालेलुया। When you go down for the foundation, God will start working above the ground. परमेश्वरले तपाईँलाई आजको वचनबाट यो चुनौती दिएको चाहनुहुन्छ। यो चुनौतीलाई लिनुहोस्। जग बसाल्नुपर्छ हामीले। कसरी? सुन्नुपर्छ, सुनाइमा PhD pass गरेर मात्रै हुँदैन, एक्सक्युज मी, गराइमा पनि त्यही हुनुपर्छ। सबैले भन्नुहोस् आमेन। मैले प्रभुलाई एउटा कुरा भनेको छु, मेरो कानमा पनि धेरै आउँछ मेरो विरोध गर्यो भनेर, तर म मेरो मुखबाट कहिले पनि विरोधको कुरा निकाल्दिनँ। किन? किनभने मैले अर्कालाई माया गर्नुपर्छ भन्ने वचन सुनेको छु, अनि त्यही अनुसार मैले जीवनमा पनि पालन गर्नुपर्छ। त्यही भएर आज म मण्डलीमा देख्ने गर्ने गर्छु, आफू चाहिँ पालन गर्दैन, अरूलाई पालन गर्ने सिकाउँदछ। आउनुहोस्, हामी एउटा पदलाई पढ्नेछौँ र हामी सबै उठ्नेछौँ। यीशुले के भन्नुभयो? आउनुहोस् त, हामी मत्ती 5 अध्याय, मत्ती 5 अध्यायको 19 पद। यीशुले यति मजाले भन्नुभएको छ नि यहाँ, मत्ती 5 अध्यायको 19 पद। 19 पद। यहाँ बाइबल यसरी भन्दछ, आउनुहोस् हामी सबै उठौँ, हामी सबै उठौँ। यहाँ बाइबल यसरी भन्दछ, यसकारण जसले यी आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला र मानिसहरूलाई त्यसै गर्न सिकाउला, आफू चाहिँ गर्दैन तर अरूलाई चाहिँ गर्न लगाउँछ। तर बाइबलले के भन्दछ यहाँ? स्वर्गीयको राज्यमा त्यो, ए होइन, न, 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 मैले अब सुरुदेखि नै पढिनँ रहेछ। यसकारण जसले यी आज्ञाहरूमध्ये सबैभन्दा सानोलाई उल्लङ्घन गर्ला, मानिसहरूलाई त्यसै गर्न सिकाउला, स्वर्गीयको राज्यमा त्यो सबभन्दा सानो कहलाइनेछ। तर जसले ती आज्ञाहरू पालन गर्ला र अरूलाई सिकाउला र स्वर्गीयको राज्यमा त्यो सबभन्दा ठुलो कहलाइनेछ। आज हामी वचन त सुन्छौँ, आफू पालन गर्दैन, अरूलाई चाहिँ गर भन्छौँ। हामी स्वर्गीयको राज्यमा सबभन्दा सानो। तर यीशुले के भन्नुभयो? जसले वचन सुन्छ, आफू पनि गर्छ, अरूलाई पनि सिकाउँछ, प्रभुको राज्यमा त्यो सबभन्दा ठुलो। हालेलुया। हामी प्रभुको वचनको लागि ताली बजाएर धन्यवाद।
वर्ड एन्ड लाइफ चर्च प्रस्तुत गर्दछ वर्ड एन्ड लाइफ टेलिभिजन कार्यक्रम पास्टर विनय भण्डारीको साथमा।
जो मान्छेको मन चाहिँ प्रभुमा अडिएको छ नि, त्यो व्यक्तिलाई परमेश्वरको वचनले के भन्छ? म शान्तिमा डोर्याउनेछु।
मात्र न्युज 24 टेलिभिजनमा हरेक आइतबार साँझ 5:30 बजेदेखि 6 बजेसम्म, पुनः प्रसारण सोमबार राति 1:30 बजे।
60 गुणा र 100 गुणा आशिष लिएर आउँछ।
र अनलाइन मार्फत पनि संसारभर हेर्न नभुल्नुहोला www.news24nepal.tv। थप जानकारीको लागि मोबाइल 9841516130, 9841516130, इमेल wordandlifechurch@gmail.com।